पाथी मकै मैले कहाँबाट ल्याएर दिनु? अब एक बोरीसम्म हो भनेदेखि चाहिँ म मिलाइदिन्छु, हुन्छ?
ल हुन्छ नि त एक मोरी मकै, तर भाउ चाहिँ मिलाइदिनुपर्छ नि।
भाउ त म मिलाइहाल्छु नि, यो गाउँमा भाउ मिलाउने मभन्दा मान्छेहरू को छ?
त्यो मकै हेरौँ न त।
ए मकै हेर्ने? एकछिन है, एकछिन है। के गर्ने भने साँझो भित्र थुन्ने र बडा आपत पऱ्यो, त्यही भएर भरे। एकछिन है।
ए तल ओर्ली, तँलाई चोरा खन्ती, घरमा कोही नभए मौका पारेर चोर्न उक्ल्या त।
को चोर्न चढ्यो? आहा, आफ्ना घरमा भर्याङ राखेर माथि चढ्न खोज्दा पनि चोर्न खोज्या हुन्छ?
अरू कुरो थाहा छैन, तेरो ससुरोले यहाँ घरमा हेरिदिनु है, यसलाई चोर्न नदिनु है भनेर गएछन्। खुरुक्क ओर्ली मुला साग।
ए मलाई त चोर मकै पो बेच्नलाई।
नचोर्या मकै पाथीमै 5 रुपियाँ घटाएर कसले दिन्छ त? बडो के भन्ने के भन्ने, छैन भने मकै, मकै छैन भनेपछि पत्याउनु नि, जबरजस्ती गरेर हुन्छ? छैन भने मकै के भन्ने अब? हेर्नु ससुर भए है, यो मान्छेलाई मैले मकै छैन भनेर कतिचोटि भने पत्याउँदै पत्याउँदैन मा, जबरजस्ती गर्छ, मकै बेच्नै पर्छ भन्छ। ऊ भर्याङ ल्याएर माथि गएर चढेर जा, भकारीको मकै ल्याएर मलाई बेच भनेर भन्यो। मैले त सपनामा पनि यस्तो चिन्ता थिइनँ हौ, यो मान्छेले यस्तो गर्यो हौ।
यो कुरो झुट्टा हो। यो मान्छेले मेरो घर गएर मकै लिन आइज भनेर बोलाएर ल्याएको।
त्यही त, आफै बोलाएर ल्याउने आफै हप्काउने, तँलाई मुला साग।
ए बुढा के हेरिरहेको, खुरुक्क जाऊ, नत्र फेरि लास्टमा।
तिमी पनि उसँगै जाने, तिमी जस्तो चोरको यो हेरा काम छैन, जाऊ गएर।
जाऊ भनेपछि खुरुक्क जाऊ न, के ठिङ्ग उभिरहेको नि।
जा भने गइदिन्छु, के गरेर तिमीलाई बुढा झन् बिहान सबेरै आऊ भने होइन, मलाई बेकारा फसाएर अब हिँड, के हेरिरहेको, हिँड छिटो हिँड भने के।
राम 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 राम, एक पाइलो मात्रै ढिलो भएको भए त बिताइहाल्ने रहेछन् नि।
मेरो पै खुब गतिलो छ भन्ठान्थिस् नि, देखि छैन।
ओइ बाबु, अनि कति पैसा भएछ त तेरो?
150 भएछ।
150 भएछ? ओहो, अब के गर्छस् त यो टिको लगाएको पैसा?
तिमीलाई, आमालाई र हजुरबालाई बाँडिदिन्छु।
अनि चङ्गा किन्ने भने होइन त, केलाई बाँड्नु नि?
ल, हिजो बेलुका तिमीले भने होइन त, गरिब मान्छे भेट्यो भने पैसा बाँड्नु पर्छ भने होइन त, आफै भन्ने।
कस्तो उम्रिने गएर 3-5 भने केही बोल्नै नहुने यसलाई त।
अब के गर्नु बाउ, मेरो त अब ससुरालीसँग सम्बन्ध पनि बिग्रियो बाउ। अब बाउहरू पनि थाहा पा, अब मेरो ससुराली खलक पनि थाहा पा, त्यही भएर म त टिको लाउनलाई त आएँ त बाउ।
ओहो, अनि टिका लाउन आएपछि कोसेली चाहिँ खोइ नि, कोसेली ल्याउनु पर्दैन?
कोसेली ल्याइन बाउ, कोसेली ल्याउनु भनेर एउटा काँक्रो साँचेर राखेको थिएँ, त्यो सालो मोराले टिपेर खाइदिएछ। अब दक्षिणामै त्यो मेरो कोसेली कटाएर दिनु बाउ।
ए बाबु, त्यो टिकाको थाली लिए त। ए ल लिएर आऊ, लिएर आऊ। ल, अब बानी व्यवहार जे जस्तो भए पनि यसपालिको दसैँदेखिको सुधार्दै लानु है। माता दुर्गा भवानीले चाहिँ एक आपसको बैरी भाव चाहिँ हरण गरून्। ल
ल, कहाँ बाहिर भएको कुरा गरिरह बाउ? मैले त अब त्यो अस्ति नै बाउलाई खसी भनेर मुसो दिएको कुरा बिर्सिसकेँ।
हैत्तेरी, मैले पनि त तिमीलाई गोबर दलेर रुखमा बाँधेको कुरा बिर्सिसकेँ नि त। ए बाबु, खोइ दक्षिणा ले त, दक्षिणा।
ल बा, दक्षिणा।
ल, पहिला पाती लाउनु पर्यो नि त, पाती होइन?
दक्षिणा चाहियो नि त, दक्षिणा।
त्यही त, पाती लगाएपछि दिइहाल्छु नि। ल, यहाँ छ दक्षिणा है।
होइन है चम्सुरी, किन हस्याङ फस्याङ गर्दा आइरहेको छस् त?
छोरी घरमा आइपुगी।
के कुरा गर्छ यो? तँसँग माम घर टिका लाउनु गएको छोरी कहाँबाट हुन्छ यहाँ?
ला फसाद, बाटोमा धुर्मुससँग भेट भइरहेको थियो।
हँ? कहाँ उछिटिए त तिनीहरू?
कहीँ पनि उछिटिया छैनन्। मसँग भएपछि हजुरहरूले चिन्ता लिनै पर्दैन नि। बरु ज्वाइँ छोरीलाई सँगै राखेर टिको लगाइदिनुहोस् के। मैले त कोसेली पनि बोकेर आइरहेको छु। यी मुला, ससुराबालाई चाहिँ मुला साग, सासुआमैलाई चाहिँ मुला, मान्छे अनुसारको।
तँलाई त
ए बुढा, ए बुढा, दसैँ केही नगरे यसलाई। ज्वाइँ भनेर पो टिका लाउनु हुँदैन त बुढा, तँलाई लफङ्गो गधा भनेर त टिका लाउनु भइहाल्छ नि।
भित्र मुन्टी।
मुखले मुन्टी भने पनि मन मनले चाहिँ भित्र आउनुस् ज्वाइँ साहब भन्नु नि, होइन त? धेरै
कस्तरी हाँस्ने पर्छ कि क्या? ल ससुराबा, यसपालि नै जन्ती ल्याउन पाइयोस् भनेर आशीर्वाद दिनुहोस् हुनेवाला ज्वाइँलाई।
ल अलि यता मुन्टी। तँलाई चोर, गधा, भातमारा, लफङ्गा, डाका, चाँडै बुद्धि पलाएस्, मेरो छोरीको पछि लाग्न छोडेस्, बुझ्या हो कुरा? ल ए मुला साग
जमरा हाल्ने खाना भनेर त सिस्नु हालेर म मरेछन् बुढाले।
खचिङ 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 खचिङ।
ए थापा काजी, काजी हो कि पाजी हो यो? ए काजी नै हो है। एउटा कुरो यहाँ भन्नु पर्यो, यो गधा र घर ज्वाइँमा के फरक छ लु भन्नु पर्यो।
फरक छ नि। अब गधाले चाहिँ भारी मात्रै बोक्छ, अब घर चाहिँ कहिले काहीँ चोर्दै पनि हिँड्छ क्या।
के भन्छ यो? अनि तिमी पनि मेरो ससुरालीको पक्षमा लाग्यो कि क्या हो?
छैन, किन लाग्नु नि?
लाग्नु पनि हुन्न। हेर्नुहोस्, मेरो ससुराली खलक त कामै नलाग्ने हुन्, मलाई यति काम लगाएका छन् कि सबभन्दा अपराधी त त्यो ससुरो बुढो हो, बुझ्यौ? हेर्नुहोस् है थापा काजी, त्यो मेरो ससुरोले मलाई के मात्र काम लगाएन होला। खेत जोत ज्वाइँ, बारीका डल्ला फोहोर ज्वाइँ, खेतमा गएर आलिला ज्वाइँ।
खान परेपछि काम त गर्न परिहाल्छ नि।
भए पनि त यो मेरो ज्वाइँ हो भन्ने कुरो बिर्सनु भएन नि। अरू कुरो केही थाहा छैन मलाई। हेर थाहा काजी, कुन दिन यो ज्वाइँको रिस उठ्छ, त्यसपछि ससुरो ससुरो केही नभनिकन यति लामो सिरुपाती खुकुरी निकालेर च्वाट्ट काटिन्छ।
तत् आफ्नै ससुरोलाई पनि काट्ने कुरो गर्ने?
के भनिस् थाहा काजी? ससुरो बा नमस्कार है, आराम हो नि त? मलाई पनि आरामै छ।
तिमीलाई भात मारा।
नातै नपर्ने मान्छे के टिको लाउन आइरहेको नि?
दक्षिणा दिनुपर्छ भनेर तिमीले त्यसो भने मैले बालाई सोधिअरे आएको, घुमाउ र पाराले तिमीलाई मैले मामा भन्नुपर्छ अरे के?
कहाँबाट नाता पर्नु? अब तिमीहरू बोगराजका खलक, अब यो हरिप्रसादकी खलक, अब म कृष्ण प्रसादको खलक, अब कताबाट पर्छ नाता?
तिमीलाई पनि त थाहा नहुन सक्छ नि। ल खुरुक्क भान्जा र भान्जे बुहारीलाई टिको लगाइदेऊ।
बिहा नै नभइकन के को भान्जी बुहारी नि?
यसपालि मङ्सिरा गर्ने भन्ने कुरो छ के?
ल ल टिको लगाइदिन्छु। अनिन्द्र नसुते कुकुर चाहिँ नभुके, मासु भातले भुँडी भरेस, पछि मात्रै नलागेस्, इज्जत नफालेस, पुरा हुने खालको लभ गरेस। ल
सुन्नु, पारा आयो होइन त? आयो आयो।
ल ल अब बुहारी नानीको पालो। अब तिम्रो बाउको बानी व्यवहार हेर्दाखेरि त तिमीलाई टिको लाउनु मन लाग्दैन नि, अब के गर्नु, आइहालेछौ लाएर जाऊ।
आशिक चाहिँ फेरि उसैलाई दिएको छु, बाँडेर लिनु नि है। ल दक्षिणा चाहिँ फेरि खुद्रा छैन, तिमीहरूसँग खुद्रा छ, मसँग त 5 को डक्कै छ त फेरि। खोइ छ भने साटो त।
छैन त छ नि। अनि
अब दक्षिणा दिनलाई के गर्नु, अब डक्कै डक्कै दियो भने पुऱ्याउनु छैन। ल 4 सुका भयो 1 रुपियाँ। ल यो बाबुलाई 1 सुका, नानीलाई 1 सुका।
एक सुका दक्षिणा लिनलाई यत्रो काइयो केरा कसैले छोड्छु म?